नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मका हाम्रा सिक्किमका कोभिडको सिनारियो लिएर आइरहेको छु, जुन यस प्रकार छ। Total number of test done हेर्नु पर्यो भने 1,48,067 पुगेको छ भने total active cases 3553, total recovery भएको केसेस 14,334, टोटल डेथ्स 281, आउट माइग्रेटेड 246वटा पुगेको छ। सो टोटल कन्फर्म केसेस हेर्नु पऱ्यो भने 18,414 पुगेको छ। र अहिले भने तपाईँको एसटिएनएममा 16 अनि सिआरएचमा 10 जना आइसियुमा एडमिट हुनुहुन्छ। र आज टोटल सातजना, एसटिएनएमबाट पाँचजना, मङ्गनबाट दुईजना डिस्चार्ज भएको छ। र एट प्रेजेन्ट एसटिएनएममा 130 जना एडमिट छ, मङ्गनमा 10 जना एडमिट छ भने सिआरएचमा 33 जना एडमिट हुनुहुन्छ। र कोभिड केयर सेन्टरको हेर्नु पऱ्यो भने पाल्जोर सिक्किमबाट एकजना डिस्चार्ज भएछ, आइटिआई माइनिङ सिसिसीबाट तिनजना अनि लिङदुम गुम्बाबाट दुईजना। सो यहाँबाट पनि हाम्रो डिस्चार्ज भएको छ। र हाम्रो पेड कोभिड केयर सेन्टरबाट दुईजना डिस्चार्ज भएको छ, त्यो समिट गोल्डन क्रेसेन्ट सिचेबाट। आज होम आइसोलेसनमा निकै राम्रो डिस्चार्ज भएको छ। साउथबाट 91, नर्थबाट छैन, 54 वेस्टबाट, 129 रुरल इस्टबाट अनि 105 अर्बन इस्टबाट। यसै गर्दाखेरि टोटल 387 जना आज न्यू रिकभरिज भएको छ। र एक दिनमा कति टेस्ट भएछ भने हेर्नु पर्दाखेरि 1312 टेस्ट भएको छ। आरटिपिसिआरमा 687 हुँदा 116 जना पोजिटिभ आयो। र ट्रुनेटमा 10 जना गर्दा कोही पोजिटिभ आएन। ऱ्यापिड एन्टिजेन टेस्टमा 615 जनाको टेस्ट गरेको थियो र यसमा 41 जना पोजिटिभ आएको छ। र हाम्रो यो टोटल टेस्टमा पोजिटिभ आएको छ टोटल 157, 157 जना पोजिटिभ आएको छ। र यो 157 कहाँबाट आएको छ भने इस्टबाट 77, वेस्टबाट 36, साउथबाट 43 अनि नर्थबाट एकजना पोजिटिभ आएको छ। यसो गर्दा 100 यो आयो। र पोजिटिभिटी रेट हेर्नुपर्दा सिक्किमको आज ओभरअल स्टेटको 11.9 छ भने पर्सेन्टेज छ भने रिकभरी रेट 77.8% छ। र डिस्ट्रिक्ट वाइज हेर्नुपर्दा इस्टको 10.9, वेस्टको 10, नर्थको 3.5 अनि साउथको 19.6 पोजिटिभिटी रेट छ। र यो जो जो पनि पोजिटिभ आउनु भएको छ, सो उहाँहरूको डिटेल्स तपाईँको अगाडि राख्नु पर्दाखेरि पहिला म आरटिपिसिआरको कुरा तपाईँको अगाडि राख्दै, एसटिएनएमबाट आएको एकजना राङ्का नियर फक्सल्यान्ड, एकजना बरपिपल सिचे, एकजना पराका बस्ती, दुईजना छङे एबभ पिओसी स्कुल, फेरि एकजना छङे एबभ पिओसी स्कुल, एकजना 32 नम्बर मिडल क्याम्प, एकजना सोमबारी रिम्बुक बस्ती, एकजना आरिथाङ नियर अल इन्डिया रेडियो, एकजना टिबेट रोड नियर नायुमा, एकजना चानबारी, एकजना 55 वर्षको पुरुष हुनुहुन्छ, सिच्चे निवासी, उहाँको फोन अनएभाइलेबल आइरहेको छ। कृपया तपाईँले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। 55 years old male from Sichey. So सिच्चेबाट फेरि तिनजना कञ्चन कलोनी सिच्चेबाट पोजिटिभ आउनु भएको छ, दुईजना अप्पर बुर्तुक धुपी डाँडाबाट आउनु भएको छ, एकजना रङे नियर नर्लिङ रिजोर्ट भनेर दिनुभएको छ एड्रेस। सो फेरि लोवर ताथङचेनको 32 वर्षको मेल हुनुहुन्छ एकजना पुरुष, उहाँको फोन रङ नम्बर दिइरहेको छ। कृपया तपाईँले पनि हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। 32 वर्षको उमेरका जो ताथङचेनबाट टेक गर्नुभएको थियो। र लोवर सिच्चे अपोजिट मेडिकलबाट दुईजना, पानी हाउस बिलो शिव मन्दिरबाट दुईजना, चानबारी बिलो टिभी टावरबाट तिनजना, नान्डोकबाट एकजना, मङ्गनबाट दुईजना, लिङदुम मोनेस्ट्री रङ्काबाट एकजना, 5 माइल बिलो ज्वेल्स गेटबाट एकजना, अनि आरिथाङ बिलो मस्जिदबाट एकजना, लोवर स्यारी माने गाउँबाट एकजना। अर्बन पिएचसीको अन्डरमा पोजिटिभ आएको हेर्नुपर्दा एकजना ताथङचेन एड्रेस दिनुभएको छ, एकजना लुम्से बिहाइन्ड गभर्मेन्ट स्कुल, एकजना नियर रोयल प्लाजा, एकजना ताथङचेन नियर आर्चरी ग्राउन्ड भनेर एड्रेस दिनुभएको छ। र डिस्ट्रिक्ट हस्पिटल सिङतामको अन्डरमा हेर्नु पर्दाखेरि आठजना सिरवानी, एकजना डिएचएस, एकजना आइबिएम, एकजना बागेखोला, एकजना भस्मे। साङको अन्डरमा अप्पर चिन्जे रुमटेकबाट 10 जना, राबङ्लाको अन्डरमा माम्ब्रु भन्ने जग्गाबाट चारजना, त्यहाँदेखिको तपाईँको नाम्चीबाट दुईजना, तिनजिरबाट एकजना, यो नाम्ची डिस्ट्रिक्ट हस्पिटल एरियाबाट एकजना, त्यहाँदेखिको लोवर माम्लेबाट सातजना, जोरथाङको अन्डरमा डाँडागाउँ जोरथाङ एकजना, नयाँ बजार सातजना, बर्मेकको अन्डरमा पाबङबाट 10 जना, अमलेबाट तिनजना, वेस्टको अन्डरमा थर्पुबाट दुईजना, सोरेङबाट टोटल सातजना, माङसारीबाट चारजना, बुदाङबाट पाँचजना, डाँडागाउँ सोरेङबाट एकजना, नियर तादुङ सिआरएचको अन्डरमा हेर्नु पऱ्यो भने नियर ज्वेल्स तादुङबाट दुईजना, लिङतामबाट एकजना, गुरुङ गाउँ सिच्चेबाट एकजना। सो एसटिएनएमको अन्डरमा ऱ्याट टेस्ट भएको हेर्नुपर्दा एकजनाले बुर्तुक निवासी हुनुहुन्छ, उहाँको मोबाइल स्विच अफ आइरहेको छ। So 31 years old female from Burtuk, कृपया तपाईँले पनि हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। यो जतिजना पनि यहाँनिर हामीले आज तपाईँले कन्ट्याक्ट गरिदिनुहोस् भनेको छ, तपाईँले कृपया गरेर हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। 102, 108मा फोन गरेर भन्न सक्नुहुन्छ। अर्को एकजना खामदुङ निवासी, नर्थको एकजना लाचेन। साउथको अन्डरमा हेर्दा दुईजनाले डाँडागाउँ नियर एक्स एमएलए हाउस टिमी दिएको छ, एकजनाको लामाटार नियर जेएचएस लामाटार स्कुल टिमी, मल्ली रोडबाट तिनजना, नियर फेम्पू गुम्बा बाखिमबाट एकजना। इस्ट रुरलको अन्डरमा दलपचेन एकजना, सिरवानी दुईजना, अप्पर तारेथाङ दुईजना, अप्पर माजिटा रम्फू एकजना, च्यादे एकजना, नाम्चेबुङ एकजना, मिडल तुमिनबाट दुईजना, वेस्टको अन्डरमा आरिङ योक्सम एकजना, डोबम लोवर चुम्बुङ योक्सम दुईजना, लुङसुगङ योक्सम एकजना, नियर दरबथाङ जेएचएस आरिङ तिनजना, खर्का बजार सोरेङ तिनजना, लोवर छुचेन तिनजना, पाण्डे कोलोनी गेजिङ दुईजना, लोवर सामदुङ रिन्चेबुङ एकजना, तामातान भिलेज गेरेथाङ एकजना, मिडल रुङबुक एकजना, रुङदु एकजना। सिआरएचको अन्डरमा ऱ्याट भागो हेर्नु पऱ्यो, मेरुङ रङ्गे एकजना, बोजोगारी एकजना। सो यो हाम्रो 157 जना, 157 जना जो हाम्रो पोजिटिभ आउनुभएको, उहाँको आँकडा यहाँ कम्प्लिट हुन्छ। र हामीले भ्याक्सिनको हेर्नु पर्दाखेरि हिजो एक दिनमा 8352 जनाले फर्स्ट डोज लगाएछ भने नौजनाले सेकेन्ड डोज लाउँदा 8361 जनाले टोटल डोज लगाएको रहेछ। सो यो भयो तपाईँको हाम्रो भ्याक्सिनको डिटेल। र यहाँनिर मैले तपाईँलाई एक दुईवटा फेरि जानकारी लिएर आइरहेको छु। यो जानकारी तपाईँको वेस्ट सिक्किमबाट, डिस्ट्रिक्ट हस्पिटल सिङतामबाट मलाई आएको हो, डिआरसिएचओको माध्यमबाट। सो उहाँहरूले जति पनि ग्याङसा स्कुल अनि जति पनि माथि गेजिङ हस्पिटलमा अनि पिएचसीतिर गर्नुहुँदै थियो, त्यो सबै भ्याक्सिन गर्ने जग्गाहरू क्लोज हुनेछ, किनभने उहाँले भोलिदेखि primary health sub centre, dispensary लेभलमा, सब सेन्टर लेभलमा उहाँले स्टार्ट गर्नुहुँदैछ र तपाईँहरूले गएर त्यहाँनिर सुविधा उठाउन सक्नुहुनेछ। यो अर्को मेसेज सिआरएचको तर्फबाट छ। सो जति पनि तपाईँको बुकिङ स्लट छ, उहाँहरूले एक हप्ताको डल्लै बुकिङ स्लट खोल्नु भएको छ, मन्डेदेखि स्याटरडेसम्मको। सो त्यसले गर्दाखेरि जसले पनि गएर जुन चाहिँ स्लट मनपर्छ, त्यो स्लटमा उहाँले बुकिङ गर्नु सक्नुहुन्छ। र पेमेन्ट म्याटर तपाईँलाई भनेको छ कि पेमेन्ट तपाईँले उहाँ तलै गएर दिनु सक्नुहुन्छ भनेर। सो 780 उहाँहरूको पेमेन्ट छ। सो त्यो तपाईँहरूले गर्नु सक्नुहुन्छ। र त्यहाँदेखिको तपाईँहरूको अगाडि अब अर्को एउटा कुरा के छ भन्दाखेरि कोभिड एप्रोप्रिएट बिहेभियरको हामीले कुरा गर्दाखेरि अहिले लकडाउन पनि थियो है, अब भोलिदेखि धेरै रिल्याक्सेसन खोलिँदैछ, तर भए पनि अझै मानिसहरूले कतिजना 50% छ, के छन्, घरतिर बसेको हुन्छ, तर भए पनि यति बेला हेर्नुहोस्, यो चाहिँ तपाईँको कुनै पनि भेटघाट गर्ने, यसरी ग्रुप बनाएर तासहरू खेल्ने, त्यहाँदेखिको गफ गरेर बस्ने होइन। सो यसले गर्दाखेरि तपाईँहरू सबैले विचार गरिदिनुहोस्। यसरी पनि हाम्रोमा धेरै बिमारीहरू अहिलेसम्मको हेर्नु पऱ्यो भने फैलिएर गएको छ। कहीँनिर केही एउटा ओकेसन भएको थियो, त्यो ओकेसनबाट धेरै फैलिएर गएकोहरू पनि हाम्रो रेकर्डमा छ, पोहोरदेखिको आजसम्मको सेम छ। सो यसले गर्दाखेरि तपाईँहरू सबले याद गरिदिनुहोस्, के रहेछ कसो रहेछ भनेर। अर्को कुरा, हामीले धेरै मानिसहरूकोबाट कम्प्लेन आयो कि कोभिड भ्याक्सिनेसन सेन्टरको बाहिर धेरै भिड लाग्यो भनेर। हेर्नुहोस्, हाम्रो हेल्थको टिम जतिजना छ, सबैजना भ्याक्सिनमा लागि परेको छ र उहाँ पुलिसहरूले पनि बाहिरपट्टि बसेर, पुलिस पर्सनलहरूले पनि यहाँनिर उयो गर्नु हुँदैछ है, हेरिदिनु हुँदैछ कामहरू सबै। तर एज अ हामी एउटा जेनरल मानिस, सभ्य मानिस भएर हामीले पनि हाम्रो कर्तव्य हो कि कोभिड एप्रोप्रिएट बिहेभियर फलो गर्नुपर्ने। कोभिड एप्रोप्रिएट बिहेभियरमा मास्क लाउनु त छै छ, तर साथसाथै तपाईँले फिजिकल डिस्टेन्सिङ जति सक्दो राख्छ राख्नुपर्ने। र त्यहाँनिर जब पनि कोभिड भ्याक्सिनेसन सेन्टर जग्गा जग्गामा भिड लाग्छ, त्यहाँनिर तपाईँहरूले नै अगाडि नै आएर अलग अलग गरेर बसिदिनु भयो, डिस्टेन्स मेन्टेन गरेर बसिदिनु भयो भने कहीँ पनि केही पनि यस्तो भिड भयो भन्ने कुराहरू आउँदैन। हेर्नुहोस्, यो तपाईँहरूले विचार गरिदिनुहोस्। सो यो तपाईँहरूको लागि एउटा मेसेज छ र कोभिड एप्रोप्रिएट बिहेभियर एकदमै इम्पोर्टेन्ट हो। मास्क सही प्रकारले, सही तरिकाको मास्क लाउनु, यो प्रकारले सही प्रकारले डिस्कार्ड गर्नुपर्ने हुन्छ। त्यसपछि आँखा नाकमुख छुनुदेखि बाँच्नुपर्ने, हात साबुन पानी लगाएर बारम्बार 20 सेकेन्डदेखि ज्यादा धुनुपर्ने, त्यहाँदेखि फिजिकल डिस्टेन्सिङ जति सक्दो सक्छ त्यति राख्नुपर्ने, यो तपाईँहरूले मेन्टेन गरिदिनुहोस्। र यो तपाईँहरूले गरिदिनु भने धेरै राम्रो हुनेछ। र जति पनि सिम्टोमेटिक आउनुहुन्छ, तपाईँहरूले टेस्ट गर्न आइदिनुहोस्। र त्यहाँदेखि पोजिटिभको कन्ट्याक्टमा आएको छ भने 7 दिनमा मात्रै टेस्ट गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो एकदम क्लियर गर्नुहोस् कुरा, 7 डेजमा आएर तपाईँहरूले टेस्ट गर्नुपर्ने हुन्छ पोजिटिभको कन्ट्याक्टमा आएपछि। तर यहाँनिर तपाईँहरूले बारम्बार नै 2 दिनमा, 3 दिनमा टेस्ट गर्दा तपाईँको नेगेटिभ हुन्छ, त्यो गर्दा तपाईँको फल्स नेगेटिभ, त्यहाँदेखि तपाईँको फल्स सेन्स अफ सिक्युरिटी, त्यहाँदेखि तपाईँले सबैलाई बिमारी फैलाउन सक्नुहुन्छ। यो कुराहरू तपाईँले याद गरिदिनुहोस्। अनि हेर्नुहोस्, हामी आफ्नो जग्गामा सुरक्षित बस्नुपर्छ। हामी एक एकजना सुरक्षित बस्यो भने हामीले हाम्रो गाउँ समाजलाई सुरक्षित राख्न सक्छ, सबैलाई सुरक्षित राख्न सक्छ। हेर्नुहोस्, त्यहाँदेखिको गएर हामीले गाउँ समाज, हाम्रो घर परिवार सबै सुरक्षित बस्यो भने हाम्रो प्यारो राज्य सिक्किमले सुरक्षित राख्न सक्छ अनि कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।